नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। जाडो होस् या गर्मी महिना, करेला बजारमा बाह्रै महिना सजिलै पाइने तरकारी हो। यो निकै गुणकारी भएकाले परम्परागत चिकित्सा र आयुर्वेदमा समेत यसको उपयोगिताका बारेमा चर्चा भएको सन्दर्भ भेट्न सकिन्छ। करेला जति तितो छ शरीरका लागि उत्तिकै फाइदाजनक छ नि। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आज पनि म तपाईलाई सदाको जस्तै यसपटक भने तिते करेलाको गुणका बारेमा जानकारी दिन उपस्थित भइसकेको छु। यदि तपाईलाई करेला खान मन पर्दैन भने करेलाको जुस आजैदेखि पिउन सुरु गरिहाल्नुहोस्, किनकि यसमा यस्ता चमत्कारिक गुण पाइन्छन् जसका बारेमा तपाईलाई थाहा नहुन सक्छ। तिते करेलामा प्रोटिन, कार्बोहाइड्रेट, क्याल्सियम, फस्फोरस र भिटामिन लगायतका गुण प्रशस्त मात्रामा पाइन्छन्। त्यसैले करेलाको सेवन स्वास्थ्यका दृष्टिकोणले निकै राम्रो मानिन्छ। जान्नुहोस् करेला खानुका यस्ता छन् चमत्कारिक फाइदाहरू। लगातार 3 दिनसम्म दैनिक एकपटक बिहान खाली पेटमा करेलाको जुस पिउँदा रगतमा ग्लुकोजको मात्रा नियन्त्रण हुन्छ। यस जुसमा मोमोसिडिन र केरेटिन नामको तत्त्व पाइन्छ, जसले रगतमा ग्लुकोजको मात्रा नियन्त्रणमा राख्छ। यदि तपाईलाई भोक नलाग्ने समस्या छ भने बिहान एक हप्तासम्म करेलाको जुस पिउनुहोस्, भोक लाग्न थाल्छ। करेलाको जुसले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्नुका साथै भोक समेत जगाउँछ। दैनिक नियमित रूपमा एक गिलास करेलाको जुस पिउँदा प्यान्क्रियास ग्रन्थीको क्यान्सर नियन्त्रण गर्छ। करेलाको जुसमा क्यान्सर प्रतिरोधी तत्त्व पाइन्छ, जसले प्यान्क्रियास ग्रन्थीको क्यान्सर हुनबाट रोक्छ। एक कप करेलाको जुसमा एक चम्चा कागतीको रस मिलाएर यसलाई 3 देखि 4 महिनासम्म दैनिक बिहान खाली पेटमा पिउने गर्नुहोस्। यसो गर्दा सोरायसिस अर्थात् छालामा रातो दाग धब्बा देखिने समस्या ठिक हुन्छ। करेलाको जुसले रोग प्रतिरोधी क्षमता बढाउँछ, जसले सोरायसिसलाई प्राकृतिक रूपमा निको पार्छ। दैनिक एक गिलास करेलाको जुस पिउने गर्दा कलेजो मजबुत बनाउनुका साथै जन्डिस रोग लाग्नबाट समेत बचाउँछ। यस्तै करेलाको जुस पिउँदा कलेजोमा रहेको विकारलाई नियन्त्रण गर्छ। करेलाको जुसले सुस्त रहेको पाचन प्रणालीलाई सक्रिय बनाउँछ। यसका साथै यसले पेटमा हुने समस्या जस्तै ग्यास, अल्सर, ग्यास्ट्रिक जस्ता समस्याको निदान गर्छ। करेलाको जुस नियमित पिउँदा रगत सफा हुन्छ। यसका साथै यसले शरीरमा हेमोग्लोबिनको मात्रा बढाउँछ। दमका बिरामीलाई समेत करेलाको सेवन गर्दा निकै आराम मिल्छ। दैनिक एक गिलास करेलाको जुसमा एउटा कागतीको रस निचोरेर एक गिलास पानीसँग पिउँदा मोटोपनका साथै तौल समेत नियन्त्रण हुन्छ। करेलाको जुस मधुमेहका बिरामीका लागि रामबाण औषधि हो। यसको नियमित सेवनले मधुमेह नियन्त्रण हुन्छ। नियमित रूपमा करेलाको जुस पिउने व्यक्तिमा आँखा सम्बन्धी समस्या हत्तपत्त देखिँदैन। यसमा बेटा क्यारोटिन र भिटामिन ए भन्ने तत्त्व प्रचुर मात्रामा पाइने भएकाले आँखाको दृष्टि बढाउन मद्दत पुग्छ। करेलामा पाइने भिटामिन सी र एन्टिअक्सिडेन्ट तत्त्वले आँखामा हुने स्ट्रेसबाट समेत बचाउँछ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।